सँगै काम गर्ने भनी रोजिनाले सुनिललाई कुवेतमा बोलाइन्। त्यसको बदलामा सुनिलले गरे कुवेतमै प्रेमिकाको हत्या। मृतकको परिवारले बलतमणि नस्वीकारे उनलाई पनि मृत्युदण्ड दिइने। दर्शकवृन्द, कुवेतमा एक नेपाली महिलाको हत्या भएको छ। कुवेतको मंगाफ स्थित एक आवासीय भवनमा बस्दै आएकी रोजिना राईको हत्या भएको हो। करिब 5 महिना अघि मात्र कुवेत पुगेका रोजिनाको प्रेमी भोजपुर घर भएका सुनिल राईले धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। कुवेतमा रहेका समाजसेवी तथा सामाजिक अभियन्ता घनश्याम थापा मगरका अनुसार उनीहरूको प्रेम सम्बन्धमा खटपट आएपछि सुनिलले रोजिनाको हत्या गरेको हुन सक्ने बताएका छन्। उनीहरूबीच प्रेम सम्बन्धमा खटपट भएपछि रोजिनाले अर्कै प्रेमीसँग सम्बन्ध जोडेपछि मादक पदार्थ सेवन गरेर चक्कु र पेचकस प्रहार गरी हत्या गरेको अभियन्ता थापाले बताएका छन्। हत्या अभियुक्त सुनिल रोजिना विगत 6 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र रोजिनाकै योजनाका अनुसार कुवेत पुगेर डेलिभरी कम्पनीमा कार्यरत थिए। प्रेमिकाले समय नदिएको कारण फोन सम्पर्क गर्दा बाहिर छु भनेर झुकाउने गरेको कारण उनी रिसले आगो बनेका। भेटघाट कुराकानी पातलिँदै गरेपछि प्रेममा खटपट आयो भन्ने सुनिललाई लागेको थियो। अब जसरी भए पनि सिद्धाउने रणनीतिमा उनले बुझेका थिए। बिहिबार रोजिना मंगाफ स्थित अर्का साथी रोजिनाको कोठामा थिइन्। उनले सुनिललाई फेसबुक मेसेन्जरमा ब्लक गरिसकेकी थिइन्। आफ्नो प्रेमिकालाई त्यहाँ गएको कन्फर्म गरेर हत्या गर्ने योजनासहित उनी आफू बस्ने फालीबाट चक्कु र पेचकस लिई अन्य दुईजना साथीलाई लिएर उनी मंगाफमा रोजिनाको कोठामा पुगेका थिए। कोठामा घन्टी बजाउँदा ढोका नखुलेपछि मादक पदार्थले लत्याएका उनले ढोकामा लात्ताले हान्न थालेका थिए। अति भएपछि रोजिनाले ढोका खोलेकी थिइन् र उनीहरू दुवैबीच वाद विवाद बढ्दै गएपछि त्यसपछि धारिलो हतियार प्रहार गरेर रोजिनाको विदेशी भूमिमा ज्यान लिएका थिए। अहिले उनलाई कुवेत प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ भने अभियुक्तले पनि सम्बन्धमा खटपट भएपछि आफूले हत्या गरेको स्वीकार गरेका छन्। प्रहरीले जानकारी दिएको छ। सामान्यतः कुवेतमा हत्या गर्नेलाई मृत्युदण्ड दिइने कानुन छ। अब मृतकको परिवारले बलतमणि स्वीकार नगरी उनलाई पनि त्यहाँको सरकारले मृत्युदण्ड दिने निर्णय सुनाएको छ।